म विवेक दुलाल छेत्री दमक, अहिले चाहिँ अब अबुधाबी तपाईँहरूसँगै छु। म यहाँहरूलाई मेरो कविता सपनाहरू बाँकी छैनन् भन्ने प्रस्तुत गर्न गइरहेको छु, कृपया श्रवण गरिदिनु होला। चुपचाप हुनु रमाउनु होइन, चुपचाप हुनु रमाउनु होइन, शान्त बस्नु केही नसोच्नु होइन। चुपचाप हुनु रमाउनु होइन, शान्त बस्नु केही नसोच्नु होइन। र मैले यसरी युगौँ चल्दै आएको कुरा पनि यति यथार्थ हो कि जसरी तपाईँ श्वास फेर्दै आउनुभएको छ। विचारभित्रको सिरक ओढेर, विचारभित्रको सिरक ओढेर सजीव चेतना कैद भएको कति भयो, विचारभित्रको सिरक ओढेर सजीव चेतना कैद भएको कति भयो। रहरहरूले एकोहोरो हाराकिरी गाएर इदी आडम, बिथोभन, बब मार्ली हुँदै निजुत्वको सङ्गीत भरेकोमा कति हिसाब राखियो र पनि कैद छन् चाहनाहरू खुल्ला मनको कारागारमा। सिरोटो लिएर तपाईँको स्थूल शरीरसम्म सन्नाटा साइबेरियाको चिसो हुँदै कञ्चनजङ्घाको सिरोटो लिएर तपाईँको स्थूल शरीरसम्म सुटुक्क प्रवेश गर्दा तपाईँ निदाउनु भएको थियो हो। सन्नाटा साइबेरियाको चिसो हुँदै कञ्चनजङ्घाको सिरोटो लिएर तपाईँको स्थूल शरीरसम्म सुटुक्क प्रवेश गर्दा तपाईँ निदाउनु भएको थियो हो। मौनता मार्क्स, सुकरात र भोल्तेयरहरूलाई गाली गर्दै, मौनता मार्क्स, सुकरात र भोल्तेयरहरूलाई गाली गर्दै आफैभित्र सिगमन्ड फ्रायड, ओशो, रजनीशहरूको यौन स्वतन्त्रताको कोरम मचाएको, कोरम भित्राएको खबरले मुसुक्क मुस्कुराएको समयसित तपाईँ किन यति धेरै उदार हुन मन पराउनुहुन्छ? इतिहासले काला कर्तृत्वलाई कहिल्यै पखाल्न सक्दैन। इतिहासले कहिल्यै हिटलर, मुसोलिनी, पोलपोटहरूको भयानक कर्तृत्वलाई पखाल्न सक्दैन, न त आफैभित्र विराजमान न्याय बहिर्गम भएका होस र आदर्शरूपी भद्दा दिनचर्याहरूलाई कुनै पानीका बुँदहरूले सहजै धुन सक्नेछन्। र पनि शान्त छ मन भन्नुहोला, र पनि शान्त छ मन भन्नुहोला, त्यो त मनुष्यको मन कहिल्यै शान्त हुँदैन। र पनि शान्त छ मन भन्नुहोला, त्यसो त मनुष्यको मन कहिल्यै शान्त हुँदैन। ऊ त खोजिरहन्छ मुक्ति र सङ्घर्ष, मानवता र न्यायको उच्च कोटिको सपाट रूप। मलाई छोएर जाने रङ्गीन सपनाहरू मेरा होइनन्, ती दास हुन्। मलाई छोएर जाने रङ्गीन सपनाहरू मेरा होइनन्, ती दास हुन् इन्द्रियहरूका। तपाईँलाई घचेटेर लैजाने काला सोचहरू तपाईँका होइनन्, ती त घटिया आधुनिकता र नक्कलका कामुक रूपहरूबाट मुक्त हुन नसकेर वरण गरेका लाचारीहरू हुन्। मलाई छोएर जाने रङ्गीन सपनाहरू मेरा होइनन्, ती दास हुन् इन्द्रियहरूका। तपाईँलाई घचेटेर लैजाने काला सोचहरू तपाईँका होइनन्, ती त घटिया आधुनिकता र नक्कलका कामुकपनहरूबाट मुक्त हुन नसकेर वरण गरिएका लाचारीहरू हुन्। एउटा कुरा भनौँ हजुरलाई, एउटा कुरा भनौँ हजुरलाई, यो धरती सबैको हो, तपाईँ र म जस्ता साधारणहरूको पनि हो। एउटा कुरा भनौँ हजुरलाई, यो धरती सबैको हो, तपाईँ र म जस्ता साधारणहरूको पनि हो। यसो भनियो भने किमार्थ अचम्म नमान्नुहोला। र ती साधारणको सङ्ख्या यो धरतीमा अरबभन्दा धेरै छ। एउटा कुरा भनौँ तपाईँलाई, यो धरती सबैको हो, तपाईँ र म जस्तै साधारणहरूको पनि हो। यसो भनियो भने किमार्थ अचम्म नमान्नुहोला। र ती साधारणको सङ्ख्या यो धरतीमा अरबभन्दा धेरै छ। बस तिनै साधारणहरूलाई लाउन पुगोस्, खान पुगोस्, बस तिनै साधारणहरूलाई लाउन पुगोस्, खान पुगोस्। यति भएपछि पुग्यो, अब मेरा सपनाहरू बाँकी छैनन्। यति भएपछि पुग्यो, अब मेरा सपनाहरू बाँकी छैनन्। अस्तु, दमक झापा, हाल।